हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली रेडियो नेटवर्कको दोहोरी प्रतिष्ठान महाधिवेशन विशेष प्रस्तुतिमा आज हामीसँग हुनुहुन्छ चर्चित गायक सर्जक विष्णु खत्री। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ। सर्वप्रथम त नेपाली रेडियो नेटवर्क हेरेर सुनेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु।
अध्यक्षमा लड्दै हुनुहुन्छ है?
हजुर हो।
अध्यक्षमा के छ तपाईँको चाहिँ सम्भावना हुन्छ नि, माहौल कस्तो, आफूलाई कस्तो लागिरहेछ?
करिब करिब म यो प्रचार प्रसार र साथीभाइ भेटघाटको अन्तिम अन्तिम चरणमा छु। केही भेटघाटहरू पनि बाँकी छन्, केही फोन सम्पर्क गर्नुपर्ने छ र करिब करिब तयारी पुरा गरिसकेको छु। माहौल चाहिँ असाध्यै राम्रो बनेको छ। पहिलो कुरो त मैले अध्यक्ष घोषणा गर्नुभन्दा पहिले नै जस्तो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको 50 भन्दा बढी जिल्लाहरूमा शाखा सङ्गठनहरू छन् र सबैका मतहरू अथवा सबैका मनका कुराहरू बुझेर यसपालि म प्रतिको दृष्टिकोण बुझेर र केही अग्रज कलाकारहरू, आदरणीय दाजु दिदीहरू, समकालीन समकक्षी साथीहरू, केही अनुजहरू, इष्टमित्र सबैको राय बुझेर नै मैले यो उम्मेदवारी घोषणा गरेको हो।
हजुर,
असाध्यै राम्रो माहौल छ।
अलिकति इतिहासतर्फ लागौँ न। यो प्रतिष्ठानमा तपाईँको चाहिँ सुरुवात कसरी भएको थियो?
प्रतिष्ठान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा सम्पूर्ण कलाकारहरूको विशुद्ध एउटा छाता सङ्गठन हो र सबै क्षेत्रमा आफ्ना संस्थाहरू आए र कलाकारको हकहितको लागि पनि एउटा संस्था खडा गरिनुपर्छ भनेर आदरणीय अग्रज दाई संस्थापक अध्यक्ष अमर बिरही गुरुङको संयोजकत्वमा हामीले संस्था निर्माण गरेका हौँ। र त्यसपछि त्यसमा म 3 कार्यकाल सदस्य, सचिव र महासचिव हुँदै धेरै कामहरू गरेको छु र यो संस्था पनि पहिलेको भन्दा धेरै गुणा हाइटमा पुगिसकेको छ र अहिले धेरै राम्रा राम्रा कार्यहरू गर्दै आएको छ र कलाकारको हकहितको लागि कलाकारलाई अप्ठ्यारो पर्दा दुःखको सुखको एउटा साथी बनेको छ, आफ्नै संस्था बनेको छ, मनको संस्था बनेको छ। यसैमा गर्व लाग्छ।
पहिला पनि तपाईँ अध्यक्षमा चाहिँ लड्नु भएको थियो होइन?
लडेको
कति दुईपटक चाहिँ तपाईँ पराजय भोग्नुभयो भन्ने हो?
हो। यो पहिला कुरो त म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एउटा निष्पक्ष चुनावी पद्धतिमा विश्वास गर्दिनँ। त्यो विगतले केही कुरा देखाएको छ र आगामी चुनाव त्यस्तो नहोस् भन्ने कामना गर्न चाहन्छु।
हजुर,
सायद त्यो निष्पक्ष भयो भने मेरो जित पनि सुनिश्चित छ।
जस्तो कुरा आएको थियो, जस्तै अध्यक्षका अर्का उम्मेदवार रमेश विजीसँग पनि हामीले कुराकानी गरेका थियौँ।
हजुर,
उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ उहाँको नेतृत्वको चाहिँ आवश्यक छ, तर चाहिँ मैले पनि लामो समयदेखि चाहिँ काम गरिरहेको छु, त्यस कारणले गर्दाखेरि भनौँ न दाइले चाहिँ भनौँ विष्णुजीले चाहिँ सकेसम्म फिर्ता लिँदै हुन्थ्यो, कसरी मिलाउनु पर्छ मिलाउँथ्यो भन्ने जस्तो कुराकानी गर्नुभएको थियो। कि त्यो सम्भावना छ कि के छ?
पहिला कुरा त अब उहाँ र म पहिला पनि चुनाव लडेको महासचिवमा,
हजुर,
समय कालखण्डसँगै पछि म अध्यक्षमा लड्दै गर्दा उहाँ महासचिवमा लड्दै पनि हुनुहुन्थ्यो र रमेश विजी मेरो असाध्यै मिलनसार साथी पनि हो र मलाई उहाँप्रति कुनै त्यस्तो पूर्वाग्रह केही पनि छैन। उहाँप्रति असाध्यै ठुलो सम्मान छ, राम्रो एउटा सर्जक हो र परिस्थितिले अब परिस्थितिवश अगाडि बढ्दै जाँदा कहिलेकाहीँ अब नेतृत्व कसले अगाडि ल्याउने भन्ने कुरामा चाहिँ यो होडबाडी चलेकै हो। र मेरो भनाइ के हो भने उहाँले अहिले एकचोटि उहाँभन्दा अगाडि पनि मैले अध्यक्षको प्रत्यक्ष दावेदार भएको कारणले गर्दा र चुनाव पनि भएको कारणले गर्दा यसपालि चाहिँ मलाई उहाँले छोडिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको हुँ। र सबभन्दा ठुलो कुरो अग्रजहरूको संस्थापन पक्ष भनौँ न, अग्रज दाजुहरू पूर्व अध्यक्षहरूको पनि धेरै ठुलो हात हुन्छ। उहाँहरूले मिलाउन सकेको भए सायद आज पनि यो परिस्थितिमा चुनाव भिड्न पर्ने थिएन जस्तो मलाई लाग्छ। र अहिले हामी एउटा उम्मेदवार आफ्नो तर्फबाट घोषणा गरेका छौँ। फेरि पनि अग्रज दाजुहरूले संस्थालाई अलिकति मर्यादित ढङ्गबाट लैजाउँ, सबैको नजरमा संस्थामा अब राम्रा मान्छेहरू हटाउँदैनन् कि भन्ने एउटा भान परेकै छ।
हजुर।
धेरै कलाकारहरू बाहिर पनि हुनुहुन्छ। त्यसैले यो चुनावी प्रतिस्पर्धामा गरेर एक आपसमा जुधेर आफू मात्र नभएर श्रोताहरू भाँडेर फुटेर होइन जुटेर अगाडि बढ्न मेरो पनि मनसाय हो। अझै पनि सहमतिको ढोका खुला छन्, चुनाव आउन एक दुई दिन बाँकी नै छ र त्यसको लागि यदि संस्थापन पक्ष अग्रज दाजुहरूबाट केही सल्लाह सुझाव आयो भने हामी दुईवटा मिल्न पनि सक्छौँ।
हो।
त्यो कुरामा मेरा गुरुको बाह्रै टक्का भन्ने मेरो चाहिँ छैन। तर इच्छा चाहिँ, किनभने मैले हिजो पनि धेरै दुःख गरेको संस्था र आज पनि संस्थाभन्दा बाहिर हुँदा पनि प्रत्येक संस्थाले गरेका कार्यक्रमहरूमा सहभागी हुँदै आफ्नो तर्फबाट केही योगदान दिँदै अगाडि बढिरहेको छु। तर संस्थाप्रति माया छ, त्यो मायाले नै पटक पटक म केही गर्न सक्छु भनेर नै मैले अग्रसर भइरहेको छु र यति बेला सबैको साथ सहयोग सपोर्ट पनि छ मलाई। त्यसले गर्दाखेरि हामी बिचमा केही सल्लाह हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि सहमतिको कुरा आएन भने म त स्वतः रूपमा मैले घोषणा पनि गरिसकेको छु, म अध्यक्ष नै लड्ने हो।
एउटा के पनि छ केहीको आरोप भन्दाखेरि अरू बेला हराउने अनि त्यसपछि चुनावको बेलामा चाहिँ एकैचोटि आएर चाहिँ अध्यक्ष लड्छु भन्ने चाहिँ गर्नुभएको छ भन्ने पनि तपाईँलाई आरोप छ, यसबारेमा चाहिँ?
अब एउटा कुरा विरोधीहरूले भन्छन्, चुनावमा भन्छन्, त्यो स्वीकार्छु म।
हजुर।
त्यस्तो होइन, अब म संस्थाभन्दा बाहिर छु। संस्थामा हुने गतिविधि होइन, संस्थाले दिएका जिम्मेवारीहरू आफ्नो ढङ्गबाट कार्य समितिबाटै ती भित्र भएका मात्रै पदाधिकारीज्यूहरूलाई मात्र थाहा हुन्छ, त्यो बाहिर हामीलाई थाहा हुँदैन। अब संस्थाले हामीलाई कुन ढङ्गबाट हेऱ्यो, हामीलाई जिम्मेवारी के दियो, यदि जिम्मेवारी दिएर हामीले वहन गरेका छैनौँ भने, पुरा गरेका छैनौँ भने त्यति बेला संस्थाले भन्ने अधिकार छ, कोही व्यक्तिहरूले भन्ने अधिकार छ।
हजुर।
होइन भने संस्थाले गर्ने कार्यक्रममा हरेक ठाउँमा आफू संलग्नै भएर अगाडि बढिएको छ होइन। संस्थाबाट हुने विभिन्न गतिविधिहरूमा कार्यक्रमहरूमा आफै सहभागी भएको नै छु। यसको अलावा चाहिँ संस्थाले यो काम तपाईँले सम्पन्न गर्नुपर्छ, तपाईँ पनि बाहिर संस्थाभन्दा बाहिर पनि हाम्रै परिवार हो भनेर संस्थाले पनि एउटा माया सद्भाव पनि राख्न जरुरी छ। त्यो मौका संस्थाले दिएन। त्यसैले पनि अब त्यो अनर्गल एउटा प्रचार जुन आइरहेको छ त्यो चाहिँ एकदमै यो सरासर झुटो हो। किनभने म यही क्षेत्रमा छु, संस्था पनि यही क्षेत्रभित्र छ होइन। हाम्रा समस्या, मेरा समस्या, सम्पूर्ण कलाकारका समस्या एउटै समस्याहरू हुन्। कसलाई कसरी हाम्रो यो संस्थालाई अगाडि बढाउन सकिन्छ, कसरी कलाकारको उज्जवल भविष्यको लागि काम गर्न सकिन्छ, कसरी संस्थाको हकहितको लागि काम गर्न सकिन्छ, त्यो कुराहरू हामी हातोमाली गर्दै जाने हो। तर के भइरहेछ भने अलिकति संस्थाभित्र रहँदा आफ्नै, संस्था बाहिर रहेपछि अरू कोही पनि होइनन् भन्ने जस्तो काम पनि भइरहेछ। तर पछिल्लो समयमा बद्रीजीले राम्रै काम गर्नुभएको छ, मलाई सम्झिनुहुन्छ, म आइरहेको छु, उहाँले पटक पटक भन्नु पनि भएको छ, विष्णुजी मैले भनेको काममा आइराख्नु भएको छ, सहयोग गर्नु भएको छ भनेर उहाँले भन्नुहुन्छ। कुरा यो स्पष्टै हो।
अब तपाईँको नेतृत्वमा आयो भने प्रतिष्ठान
हजुर,
भनौँ न तपाईँले ठ्याक्कै सोच्नुभयो होला नि मैले सबभन्दा पहिला यो काम गर्छु, यो गर्न बाँकी छ भन्ने तपाईँले के देख्नु भएको छ?
योभन्दा अगाडि चुनाव बद्रीजीसँग लडिरहँदा नि उहाँसँग दुईचोटि चुनाव लड्नु पर्यो, एउटा सचिवमा एउटा अध्यक्षमा। पछिल्लो समयमा बद्रीजीले राम्रो काम गर्नुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो पनि मेरो एउटा एजेन्डा के थियो भने प्रतिष्ठानको घर बनाउने मेरो पनि एजेन्डाभित्र थियो र त्यो कार्य अवश्य पनि मैले पनि पुरा गर्थेँ, तर त्यो सौभाग्य मलाई मिलेन।
हजुर।
र अब प्रतिष्ठानको घर बनिसकेको छ र यसपछि धेरै अझै पनि घरलाई सिँगार्ने कुरा, त्यहाँभित्र बसेर एउटा बौद्धिक तवरबाट सङ्गठनलाई अझ मजबुत र एउटा प्रतिष्ठित बनाउँदै लाने योजनामा म अहिले पनि अडेको छु। र विशेष गरेर हाम्रो कलाकारिताको क्षेत्रमा के भइरहेका छन्, के कस्तो गतिविधि भइरहेको छ, कलाकारको काम कर्तव्य अधिकार के हुन् र कलाकारलाई कस्तो खालको कुन रूपमा कलाकारलाई मूल्याङ्कन गरिएको छ, त्यो कुरा आफू कलाकार भएको हैसियतले पनि यो कुरा सम्पूर्ण कुराहरू मैले जानकार राख्दछु। र पहिला कुरो मेरो आफ्नो एजेन्डा छन्, जस्तो अहिले जस्तो चलचित्र विकास बोर्ड छ, सरकारबाट एउटा लगानी छ, सरकारबाट सहयोग छ, त्यहीभित्रबाट धेरै कुराहरू मापदण्ड बनाएर अगाडि बढिरहेको छ।
अब यो हजुर।
र मेरो आशय भनेको, अबको आशय भनेको लोकदोहोरी विकास बोर्ड गठन गर्ने हो है।
हजुर।
लोकदोहोरी विकास बोर्डबाट यसका धेरै यावत समस्याहरू यसलाई सुल्झाउन जरुरी छ। र पछिल्लो समयमा कलाकारहरू आर्थिक रूपले पनि अलिकति सम्पन्न छैनन्, किनभने भौतिक सम्पत्तिभन्दा हजारौँ गुणा बढी मूल्यवान सम्पत्ति बौद्धिक सम्पत्ति हो, भौतिक सम्पत्तिभन्दा। तर यसको कुनै लेखाजोखा छैन र राज्यबाट पनि हामी अपहेलित भएका छौँ। लाखौँ रुपियाँ हामीले लगानी गर्छौँ तर त्यसको प्रतिफल, त्यसको मुनाफा भनेअनुसार आउँदैन। त्यसले गर्दाखेरि धेरै संस्कृतिपरक गीतहरू ओझेलमा परेका छन्। यसको लागि हामीले पुराना जुन लोप उन्मुख संस्कृति छन् त्यसको संरक्षण गर्न, सम्वर्धन गर्न जरुरी छ, त्यो मैले ठानेको छु। विकृति विसङ्गति उत्तिकै छन्। यो विकृति विसङ्गतिलाई पनि एउटा नैतिक दबाब अथवा निरुत्साहित पार्ने खालका गतिविधिहरू अथवा सचेतनाका कार्यक्रमहरू ल्याउन जरुरी छ। यसलाई अझ दृढका साथ मैले सम्पन्न गर्ने पनि एउटा योजना बनाएको छु। र पाइरेसीको हिसाबमा पनि अहिले कलाकारहरूले गीत निर्माण गरिरहँदा, सिर्जना बाहिर आइरहँदा, स्रष्टाले सिर्जना निर्माण गरिरहँदा त्यसको मूल्य, त्यसको प्रत्यक्ष लाभ अरूहरूले लिइरहेका छन्। किनभने कुनै पनि एउटा स्रष्टाले सिर्जना गरेको सम्पत्ति सार्वजनिक ठाउँमा बिना स्रष्टालाई आर्थिक रूपले पे नगरिकन बजाइएका छन्, तर यसको रोकथाम भएको छैन। यसलाई पनि ल्याउन जरुरी छ। यसको लागि पनि मैले एउटा योजना बनाएको छु। र कलाकारहरूलाई भइपरि बिरामी हुँदा एउटा राज्यबाटै एउटा राहत कोषको पनि स्थापना गर्न सकिन्छ कि भनेर त्यो पहल गर्ने प्रोसेसमा पनि म छु। र अहिले जुन एउटा प्रतिष्ठान, अब दुर्गम जिल्लामा हाम्रो जिल्ला शाखा धेरै छन्, अब दुर्गम ठाउँमा पनि कसरी एउटा नयाँ प्रतिभाको खोजी गर्न सकिन्छ, नयाँ प्रतिभालाई कसरी प्लेटफर्म दिन सकिन्छ हैन। र पुराना स्रष्टाहरू अहिले धेरै स्रष्टाहरू ओझेलमा परेका छन्, तिनको कमसेकम चाहिँ एउटा डिजिटल बजारमा उहाँहरूको योगदानको कदर हुने गरी उहाँहरूलाई खोजेर उहाँहरूको एउटा इतिहास पनि एउटा लेख्ने त्यो कुरा पनि मैले एउटा आफ्नो योजनाभित्र राखेको छु। र धेरै कुराहरू गर्न बाँकी छन्। विभिन्न जिल्लाहरूमा गोष्ठी, सेमिनार, सचेतनाका कुराहरू त्यो गर्न जरुरी छ। एउटा अहिले जुन प्रतिष्ठानको जिल्ला कार्य समिति हैन, जुन एउटा प्रदेश कार्य समिति र केन्द्रसँग अलिकति केही दूरी टाढा भएकै हो कि भन्ने पनि कता कता महसुस गरेको छु, किनकि धेरै कुराहरू उहाँहरूले उठाउनु भएको छ। त्यसैले एउटा सम्बन्ध अलिकति राम्रो तवरबाट सम्बन्ध अलिक उचाइमा लाने र जिल्ला तहहरूलाई पनि अलिकति राम्रो ढङ्गबाट परिचालित गर्ने र जिल्लामा हुने गतिविधिलाई केन्द्रबाट प्रोत्साहन गर्ने हैन। आम प्रतिनिधिहरू जुन चाहिँ महाधिवेशनमा आउनुहुन्छ, बन्द सत्रमा यी कुराहरू उठाउनुहुन्छ, अब कहिल्यै उठान नगर्ने गरी यो कुराको निराकरण गर्ने चाहिँ सोच पनि बनाएको छु।
तपाईँ अब हामी लगभग अन्त्यतिर आएका छौँ।
हजुर,
अझ एउटा कुरा भनिदिनुहोस्, भनेको मतलब तपाईँको अध्यक्ष पद कुरा मिलेर फिर्ता लिने सम्भावना छ कि अथवा तपाईँ लड्नुहुन्छ नै?
त्यो कुरा रमेशजीले पनि लिन सक्नुहुन्छ,
हजुर, दोहोरै छ भनौँ न।
त्यो कुरा मैले लिन पनि सक्छु। यदि उचित स्थान भयो भने दुईटालाई मान्य हुने गरी, संस्था बाहिर रहेर होइन कि संस्था भित्रै रहेर एउटा उचित स्थान रह्यो भने मेरोमा त्यसमा आपत्ति छैन।
हजुर,
किनभने म विष्णु खत्री हिजोबाट आज संस्थामा दुःख गर्दै गर्दा र यो नेपाली लोकसङ्गीतमा बायाँ सर्दै गर्दा अझै पनि मैले यो क्षेत्रलाई राम्रोसँग बुझेको छु, योसँग एकदम अनुभवी र विज्ञ भइसकेको छु। र त्यसैले हाम्रा समस्या, कलाकारका समस्याहरू एउटै हुन् र यो समस्या निराकरण गर्नको लागि हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। तर यस्तो वातावरण, यस्तो संरचना त्यो क्रिएट गर्ने, पहल गर्ने त्यो वातावरण बनेको छैन। यसको लागि अग्रजहरूले पनि भूमिका खेल्न जरुरी छ।
हजुर।
होइन भने भोलि संस्थाको यस्तै राम्रो भनौँ काम गर्छु भनेर आउने मान्छेहरू बाहिरिँदै जाँदा र संस्थामाथि पनि एउटा छवि, संस्थाको छविमाथि पनि प्रश्न चिन्ह उठ्छ। त केही विगतमा पहिला जस्तो अहिले चामिङ छैन। किन छैन भन्दा कमसेकम चाहिँ अग्रजहरूबाट सबैलाई समेटेर कता जाने, के के गर्ने, यसो गर भाइ बहिनी बस, यसरी चाहिँ संस्था अगाडि लैजाउँ भनेर त्यस्तो खालको भएको छैन। त्यसैले हुन जरुरी छ, त्यसको लागि पनि बाधक होइन।
अब यो भनौँ न महाधिवेशनको सफलताको पनि शुभकामना छ र तपाईँको लागि पनि हामी सफलताको लागि शुभकामना दिन्छौँ नेपाली रेडियो नेटवर्कको तर्फबाट।
धेरै धेरै धन्यवाद छ। मेरा केही मनका अभिव्यक्तिहरू प्रस्फुटित गर्ने जुन अवसर दिनुभयो त्यसको लागि नेपाली रेडियो नेटवर्क परिवार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महाधिवेशनमा, प्रतिष्ठानको महाधिवेशनमा यहाँहरूले मलाई आफ्नो कसैको दबावमा नपरी विचार विमर्श मन विवेकले मलाई भोट हालेर अत्याधिक बहुमतले जिताउनु हुनेछ भन्ने पनि मैले पूर्ण आशा लिएको छु। त्यसपछिको एउटा सुन्दर प्रतिष्ठान निर्माण कार्यमा म अगाडि बढ्नेछु। कलाकार हकहितको लागि मात्र नभएर सिङ्गो यो क्षेत्रको संस्थागत विकास, यो क्षेत्रको विकासको लागि म दृढ रहनेछु।
विष्णु खत्रीजी, यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।